पर्सनालिटिज, पर्सनालिटीको टाइप तीनटा छ, जुन चाहिँ हाम्रो व्यापारमा धेरै उपयोगी छ, धेरै आवश्यक छ। यो तीन टाइपका व्यक्तित्वहरू हामी आफूलाई बनाउन सक्यौँ भने, हामीले आफूलाई बनाउन सक्यौँ भने, किनभने बनाउन सकिन्छ, जन्मेको बेला हामी केही पनि हुँदैन, राइट? व्यक्तित्व बनाउने चिज हो। Personality is the subject of manufacturing or development, okay? Personality development किन भन्छ भने को पर्सनालिटीलाई डेभलप गर्न सकिन्छ, यसलाई ग्रो गर्न सकिन्छ, बनाउन सकिन्छ, मेकअप गर्न सकिन्छ, राइट? अब हामीले यो तीन टाइपको पर्सनालिटिज हुनैपर्छ यदि हामी व्यापारमा छौँ भने। पहिलो टाइपको पर्सनालिटी हो सोसल। सोसल भनेको सामाजिक, सामाजिक भनेको ग्रुपमा बस्न सक्ने मान्छे हुनु पर्यो। हामी केमा? ग्रुपमा। टिम बिल्डिङ आएको छ नि, अन्त make a team and be a bigger business person, right? ठुलो व्यापारी बन्नु छ भने टिम बनाउन सक्नुपर्छ। टिम ठुलो हो भने स्केल अप गर्ने भन्ने सम्भावना हुन्छ, राइट? अब हेर्नुहोस्, सोसल हुनै पर्छ। एक्लो गएर कुनामा म बसेँ र चाहिँ यत्तिकै उभिरहेको छु भने चाहिँ यसको मतलब मलाई टिम नै मन पर्दैन, मान्छे मन पर्दैन, मान्छेबाट व्यापार गर्नु छ, मान्छेको बिचमा रहेर सफल हुनु छ। अनि तर मान्छे नै मन परेन भने तपाईँ कहिले पनि राम्रो सेल्स पर्सन, राम्रो बिजनेस पर्सन, राम्रो अन्टरप्रेनर हुन सक्नुहुन्न। यसकारण पहिलो हाम्रो व्यक्तित्व कस्तो हुनुपर्छ? कोही पार्टी दिन्छ, go and enjoy the party. Somebody invites you, go and join the person. व्यक्तिलाई भेट्नुहोस्, हात मिलाउनुहोस्, कुराकानी गर्नुहोस्। यसको मतलब तपाईँ सोसेबल हो। तपाईँ के हो? सोसेबल। केही मान्छेहरूलाई मान्छे नै मन पर्दैन। एकजना हाम्रो घर छ, त्यहाँ घरमा एकजना बस्ने भाइ हुनुहुन्छ, उहाँ टिचर हो। हिजो भाइहरू कम्प्लेन गर्दै हुनुहुन्थ्यो, सर कस्तो मान्छेलाई घर दिनुभएको छ, त्यो केटाको त व्यवहार नै हामीलाई मन पर्दैन, के त हो? होइन, उसले केही भनेको छैन, तर चाहिँ के छ त भन्दाखेरि ऊ कसैसित बोल्दैन। कसैसित नबोल्ने मान्छे के हो? एन्टी सोसल हो। के हो? एन्टी सोसल भनेको सामाजिक मान्छे होइन। पहिलो शर्त के हो? हामी सामाजिक हुनु पर्यो। के हुनु पर्यो? व्यक्तित्वको टाइप हाम्रो कस्तो हुनु पर्यो? सामाजिक हुनु पर्यो। सोसल पर्सनालिटी के चाहियो? भेट्ने बित्तिकै हाँसिहाल्ने, कुरा गरिहाल्ने, है? किनभने तपाईँ जब मान्छेसँग कनेक्ट गर्न सक्नुहुन्छ, मान्छेसित बस्न सक्नुहुन्छ, मान्छेसँग खाना खान सक्नुहुन्छ, मान्छेसँग चाहिँ के हुन्छ, आफ्ना दुख सुखका कुरा सेयर गर्न सक्नुहुन्छ, तपाईँको यस्तो व्यक्तित्वको निर्माण हुन्छ। त्यो व्यक्तित्वले तपाईँलाई के गर्छ? टिम बिल्ड गर्नलाई सहयोग गर्छ, राइट? कसको टिम ठुलो? जो बढी सोसल। जो बढी सोसल हुन्छ उसको टिम ठुलो हुन्छ, जो बढी सोसल हुन्छ उसको पार्टी ठुलो हुन्छ, जो बढी सोसल हुन्छ उसको बिजनेस ठुलो हुन्छ, राइट? किनभने बिना मान्छेको व्यापार हुँदैन भन्ने हाम्रो पहिलो शर्त हो, होइन? मान्छे नै भएन भने के को व्यापार हुन्छ? व्यापार हुँदैन। अनि मान्छे हुनलाई, मान्छे जोड्नलाई के हुनु पर्यो? आफू सोसल हुनु परेन? साथीको बिचमा बस्ने, दुख सुख सेयर गर्ने, होइन? बिहा स्याहाको भोजमा छ भने जाने, लज नमान्ने, साई हुनु हुँदैन, लजालु हुनु हुँदैन। हामी के हुनु पर्यो? सोसल। र दोस्रो के हुनु पर्यो? दोस्रो धेरै इम्पोर्टेन्ट चिज हो त दोस्रो, तर त्यो व्यापारको लागि, बिजनेसको लागि धेरै इम्पोर्टेन्ट चिज हो। इन्टरप्राइजिङ भनेको मतलब तपाईँ उद्यमशील हुनु पर्यो, भनेको तपाईँले रिस्क लिन सक्नु पर्यो। तपाईँ यहाँ आउँदाखेरि आजको टाइम पनि तपाईँको इन्भेस्ट भएको छ, तपाईँको केही साधन स्रोत पनि इन्भेस्ट भएको छ, तर यो इन्भेस्टमेन्ट आज गर्नु भएन भने कम्तीमा यति त जानकारी हुन्छ, त्यो मान्छे यो लेभलको कुरा गर्छ, कम्पेयर त गर्न सकिन्छ, धेरै कुरा सिक्नु भएन, ल ठिक छ, तर यस्ता यस्ता मान्छेले पनि थोरै कुरा मात्रै बोल्छन् हो भन्ने कमसेकम आकलन त आउँछ। लगानी गर्न सक्ने मान्छे, जोखिम उठाउन सक्ने मान्छेले मात्रै के हुन सक्छ? इन्टरप्राइजिङ हुन सक्छ, उद्यमशील हुन्छ, हरेक ठाउँमा व्यावसायिक तरिकाले सोच्न सकिन्छ, उसले चाहिँ आफ्नो समयलाई, आफ्नो साधन स्रोतलाई क्यास आउट गर्न सक्छ। त्यो किसिमको खुबी भयो भने हाम्रो व्यक्तित्व कस्तो हो त भन्दाखेरि उद्यमशील व्यक्तित्व हो भन्ने बुझ्नु परेन? त्यहाँ गएपछि व्यापारिक दृष्टिकोणले हेरिहाल्छ, कति क्लाइन्ट बनाउन सकिन्छ, यहाँ कस्तो खालको प्रोडक्ट बेच्न सकिन्छ। तपाईँ जिम्नासिजम जोइन गर्नुभयो, जिम जाने काम गर्न थाल्नुभयो, है? त्यहाँ गइसकेपछि यहाँ यस्ता साथीहरूलाई, जिम आउने मान्छेहरूलाई के प्रोडक्ट हामी बेच्न सक्छौँ त? तपाईँसँग एभाइलेबल प्रोडक्ट के के छ?
यदि त्यो एङ्गलबाट त्यहाँ सोच्न सक्नुभयो कि त्यहाँ चाहिँ नोनी भन्ने एउटा चाहिँ जुस छ, त्यो जुस बिक्री गर्न सकिन्छ त? किनभने मान्छे एक्सर्साइज गर्दाखेरि के हुन्छ? इनर्जी लुज हुन्छ। इनर्जी लस भयो भने के हुन्छ? मान्छेलाई इन्स्ट्यान्ट इनर्जी चाहिन्छ। इन्स्ट्यान्ट इनर्जी दिने खालको प्रोडक्ट तपाईँको कम्पनीको कुन हो? त्यसलाई कहिलेकाहीँ साथीलाई एडभाइस गर्न सकिन्छ है। जिम्नासियममा गएको बेला, जिम गर्ने ठाउँमा गएको बेला साथीलाई एडभाइस गर्न सकिन्छ, यो एउटा प्रोडक्ट छ डिएक्सन कम्पनीको, यसले के गर्छ? तुरन्तै मान्छेलाई के गर्छ? इनर्जी दिन्छ, राइट? इनर्जी चाहिएको छ, किनभने हामी एक्सर्साइज गर्दाखेरि के हुन्छ? थाक्छौँ। यदि 100 टाइम्स यस्तो उठबस गर्नु पर्यो भने के हुन्छ त भन्दाखेरि मान्छे थाक्छ। केही जिम गर्नु पर्यो भने के हुन्छ? मान्छे थाक्छ। थाक्ने मान्छेलाई के चाहिन्छ? शक्ति चाहिन्छ। शक्ति दिने प्रोडक्ट तपाईँसँग जे छ त्यो शक्ति कुनै दिन यत्तिकै एउटा फ्रीमा लगेर, यस्तै फ्रीमा लगेर दिइदिनुहोस् साथीलाई, भन्नु एकजनालाई दिनुभयो भने उसले खान्छन्, त्यसको इम्प्याक्ट उनलाई थाहा हुन्छ, उनले अर्कोलाई पनि के गर्छन्? सुझाव दिन्छन्, राइट? यो पर्सनालिटी तपाईँको के हो? इन्टरप्राइजिङ पर्सनालिटी। के हो? इन्टरप्राइजिङ पर्सनालिटी तपाईँको हो, राइट? म किताबहरू लेखेको छु, यहाँ आएर तपाईँको बिचमा म आफ्नो किताबको प्रचार प्रसार यसो निकालेर एउटा स्याम्पल तपाईँहरूलाई बाँडिदियो भने के हुन्छ? तपाईँ कम्तीमा चाहिँ आफै गएर त्यही किताब नकिने पनि अरूलाई त भन्नुहुन्छ, औ त्यो डाक्टर सलिम भन्ने व्यक्ति is a writer, he writes book, तपाईँ त्यो बुक भैरवामा बुटोलमा किन्न सक्नुहुन्छ। अनि गएर तपाईँ नकिने पनि तपाईँका साथीभाइहरू किन्छन्। भनेको उहाँ इन्टरप्राइजिङ भयो भएन? यस्तो किसिमको व्यक्तित्वलाई हामी के भन्छौँ? इन्टरप्राइजिङ। यो व्यक्तित्व हुनैपर्छ तपाईँको। प्रडक्टलाई कसरी चाहिँ सप्लाई गर्ने, प्रडक्टलाई सप्लाई गरेर क्यास आउट कसरी गर्ने, हुन त जोखिम पनि हुन्छ त्यहाँ। कहिलेकाहीँ फ्रीमा दिनुभयो भने यत्तिकै पछि मान्छे केही किनिदिएन भने के हुन्छ? यो पनि हुनसक्छ, तपाईँको अलिकता मोनेटरी लस हुन्छ, तपाईँको पैसा गुम्न सक्छ, तर त्यो लसलाई रिस्क नलिकन तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राइट? यसकारण हामी हाम्रो व्यक्तित्व निर्माण गर्ने क्रममा के गरौँ? आफ्नो पर्सनालिटीलाई के गरौँ? व्यावसायिक बनाउँ, उद्यमशील बनाउँ, राइट? जो बनाउन सक्दैन हरेक ठाउँमा गएको बेला त्यो पर्सनालिटी मैले तपाईँहरूभित्र देखिराखेको छु। छ त्यो गएपछि यसो चाहिँ यसो कुराकानी मिल्यो भने चाहिँ मान्छेलाई भनिहाल्ने। कुनै बिहामा जानुभएको छ, विवाहमा जानुभएको छ नि, बिहामा के हुन्छ त भन्दाखेरि त्यहाँ चाहिँ मान्छे आजभोलि कफी पनि राखेको हुन्छ, होइन? बिहामा कफी पनि राखेको हुन्छ। त्यो कफी मान्छे सुगर फ्री भन्छ, के के भन्छ, सुगर फ्री किन कफी खोज्छ भन्छ थाहा छ? किनभने उसको ब्लडको सुगर लेभल चाहिँ बढी नहोस् भनेर मान्छेले चाहिँ सुगर लिन चाहँदैन, एडेड सुगर लिन चाहँदैन। तपाईँको कफीले के गर्न सक्छ त भन्दाखेरि तपाईँको कफीले के गर्न सक्छ भने, ओके, यो कफीले के गर्छ? ब्लड सुगर लेभललाई के गर्छ? ब्यालेन्समा राख्छ, होइन? त्यसकारण तपाईँ त्यहाँ गएर एडभाइस गर्न सक्नुहुन्छ रेस्टुरेन्ट चलाउने मान्छेलाई, क्याटरिङ सर्भिस दिने मान्छेलाई, तपाईँ किन चाहिँ सुगर फ्री खुवाउनुहुन्छ, बरु यो हाम्रो खुवाउनुहोस्, यसमा चाहिँ न सुगर एड गर्नुपर्छ, केही गर्नु पर्दैन, यो अलरेडी के गर्छ भन्दाखेरि सुगर लेभललाई झन् चाहिँ यसले के गर्छ? ब्यालेन्स राख्छ भनेर भन्न सक्नुहुन्छ नि, होइन? तर इन्टरप्राइजिङ हो कि होइन त्यो? यस्तो व्यक्तित्व हुनुपर्छ। बिजनेस कसरी गर्ने त? बिजनेस गर्ने तरिका यही हो, hitting two birds with a single stone. दुईटा बर्डलाई, दुईटा चरालाई एउटै ढुङ्गाले हान्ने काम गर्ने व्यक्तिलाई चाहिँ के भन्छौँ? इन्टरप्राइजिङ भन्छौँ, होइन र? बोकिराख्नुहोस्, ब्यागमा राखिराख्नुहोस्, रेस्टुरेन्टमा खाना पनि खानुहोस्, पार्टीमा साथीहरूलाई पनि भेट्नुहोस्, त्यहाँ सोसेबल हुनुभयो, सोसल पर्सनालिटी भयो। दोस्रो काम के भयो? तपाईँ यसो सुझाव दिनुहोस् न, त्यो गर्न सक्नुहुन्छ तपाईँहरूले। यदि तपाईँहरूलाई चाहिएको छ भने मेरो साथीहरू यो व्यवसायमा हुनुहुन्छ, उहाँहरूलाई बरु भन्छु, म स्वयं छु भन्ने नभन्नुहोस्, साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई भन्छु। र तपाईँको डाउनलाइन जो हुनुहुन्छ उहाँलाई पठाइदिनुहोस् अर्को दिन, होइन? उहाँ आएर उहाँ सप्लाई गर्नुभयो भने त डाउनलाइनबाट तपाईँ डाइरेक्ट सेल गर्नुभयो भने त धेरै प्रफिट एकपटक होला, तर तपाईँ म डाइरेक्ट सेलर हो भन्नुभयो भने तपाईँको सामान बिक्री हुने सम्भावना के हुन्छ? कम हुन्छ। तर तपाईँको साथी आएर बिक्री गर्नुभयो भने त्यहाँ सम्भावना के हुन्छ? बढी हुन्छ। Are you getting my point? अनि के गर्नुहोस्, मेरो साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई भन्छु, यदि तपाईँहरूलाई त्यस्तो सर्भिस चाहिएको छ भने उहाँले ल्याएर दिनुहुन्छ, होइन? ठिक मिलाएर दिनुहुन्छ, म भन्नु होला, म मैले पठाएको भनेर भन्नुहोस्। अनि कम्तीमा त्यहाँ प्रोबेबिलिटी छ, सम्भावना छ कि मान्छे आएर खोज्न सक्छ, राइट? ल, तपाईँ यसो जानुभयो, कुनै ब्युटी पार्लरमा जानुभयो, महिला साथीहरू जानुभयो, ब्युटी पार्लरमा गएको बेला के हुन्छ?
यहाँ सुन्दरीहरू आएका हुन्छन्, सुन्दरी नभए पनि सुन्दरी बन्छु भनेर आएका हुन्छन्। सुन्दर बन्नु कुनै नराम्रो चिज होइन, त्यो पनि पर्सनालिटीलाई इन्हान्स गर्ने एउटा चाहिँ के हो, आधार, राइट? तपाईँ आफै चाहिँ ब्युटी पार्लर जानुहुन्छ, जाने इच्छा छैन तै पनि जानुहोस्, तर त्यहाँ व्यवसाय कसरी गर्ने त्यो पनि यसो सोच्नुहोस्। त्यहाँ गएको बेला यसो केही साथीहरूको चाहिँ फेसमा चाहिँ के आएको छ, प्याचेज आएको छ, कालो आएको छ, बसेको छ, त्यो कालो हट्दैन, जाँदैन। अनि यसो तपाईँको यहाँ एउटा के छ, साबुन छ, ओके साबुन छ, त्यो साबुन लिएर जानुहोस्। सप पनि यस्तो एउटा सप छ जुन प्रत्येक खालको स्किनलाई यसले के गर्छ, काम गर्छ। त्यस्तो चाहे ड्राई स्किन होस्, चाहे ओइली स्किन होस्, त्यस्तो सिक स्किन किन नहोस्, त्यो स्किनको लागि यो सप यस्तो छ कि हरेक मौसममा लाउन सक्ने हो। यसले कालो प्याचेजलाई पनि हटाउन सक्छ। यसो एकपल्ट ट्राई गरी हेरौँ न त, यदि यसले राम्रो काम गर्छ भने हामी आफै गएर किनौँ न, म पनि तपाईँसितै गएर किन्छु, बरु अरू बल्कमा किनौँ न, ठुलो मात्रामा किनौँ न, ताकि हाम्रा घरका सबै मान्छेले उपयोग गरौँ, होइन? अब तपाईँ यतिको गर्न सक्नुभयो भने त्यहाँ तपाईँ डाइरेक्ट गएर डेमो गर्नुहुन्छ भने nobody is going to buy your product, okay? Indirect तरिकाले जानुहोस् न, तपाईँको हेबिट छैन ब्युटी पार्लर जाने, त्यही पनि दुई चार दिनको लागि यसो बुझ्नलाई भए पनि जानुहोस्, क्लियर? अनि त्यहाँ एउटा ठाउँ पाउनुभयो कि पाउनु भएन, आफ्नो सप्लाई गर्न सक्नुहुन्छ, मान्छेको किन्ने सम्भावना त्यहाँ के हुन्छ, प्रबल हुन्छ, क्लियर? अब हेर्नुहोस्, तेस्रो के हो भन्दाखेरि हङ्ग्री। हङ्ग्री भनेको थाहा छ? अब दुईटा टाइपको हङ्ग्री हो। एउटा हङ्ग्री के हो, मलाई तिर्खा लागेको थिएँ, पानी खाएँ, यसले मेरो तिर्खालाई के गर्यो, मेटाउने काम गर्यो, राइट? एउटा यो एक टाइपको भोक लागेको थियो, अघि मैले उहाँलाई एकपटक फोन पनि गरेँ, म जाउँ बाहिर खाजा खान त, 8 बजे बोलाउनुहुन्छ मलाई, म एक्सर्साइज 7 बजेसम्म गरेँ, एक घन्टा एक्सर्साइज गरेपछि के हुन्छ, भोक लाग्दैन? म स्वयं भने खाने व्यवस्था मैले यो भनिनँ, म भने म बाहिर जाँदैछु खाजा खान, होइन 10 मिनट पर्खनुहोस् भइहाल्छ भन्ने भन्नु। एउटा त्यो टाइपको हङ्गर हो, मैले त्यो टाइपको हङ्गरको कुरा गरेको छैन। I am not talking about that kind of hunger. त्यो प्रकारको हङ्गरको कुरा, भोकको कुरा गरेको छैन। हङ्ग्री भनेको मतलब के हुन्छ, तपाईँको लक्ष्य, अघि मैले भनेको थिएँ ड्रिमी हुनु पऱ्यो कि ड्रिमी पर्सनालिटी, सपना देख्ने खालको पर्सनालिटी हुनु पऱ्यो, सधैँ भोकाएको हुनु पऱ्यो, केही गरौँ केही गरौँ भन्ने जस्तो हुनुपर्छ, काम गर्ने हङ्गर हुनु पऱ्यो क्या हाम्रो, राइट?
Yes.
काम गर्ने हङ्गर हुनु पऱ्यो, भोक हुनु पऱ्यो, सधैँभरि हामीलाई अवसर चाहियो भन्ने चाहिँ सोच हुनु पऱ्यो, सधैँभरि काम गर्नु पऱ्यो भन्ने हङ्गर हामीभित्र हुनु पऱ्यो, रोकिनु हुँदैन। म काठमाडौँको चिसो छोडेर यहाँ किन आएको छु? This is just because of my hunger. कुरा बुझ्नु नि?
Yes.
म भित्र हङ्गर छ कि मैले मेरो कुरा मैले संसारले जसरी बुझेको छु त्यसरी बुझाउने काम मैले गर्नुपर्छ, त्यो हङ्गरले मलाई यहाँ ल्याइपुर्याएको छ, राइट?
Yes.
नत्र 10,000को प्लेन भाडा तिरेर म यहाँ चाहिँ यो गर्मीमा काठमाडौँबाट कपिलवस्तु किन आउँथेँ? तर त्यो म्याटर गर्दैन, म्याटर के गर्छ, मेरो भोकले मलाई यहाँ ल्याइपुर्याएको छ। तपाईँको भोकले तपाईँको घरबाट उठाएर यहाँ ल्याएको छ, हो कि होइन?
Yes, sir.
त्यस्तो व्यक्तित्व हुनुपर्छ मात्रै हामी जिन्दगीमा सफल हुन सक्छौँ, राइट?
Yes, sir.
अहिले पनि म सामान्य विद्यार्थीभन्दा बढी पढ्छु। मेरा साथी जो एकदम निकटका साथीहरू हुनुहुन्छ उहाँलाई थाहा छ किन पढ्छु त भन्दाखेरि म पिएचडी गरिसकेको छु, दुई चारवटा डिग्री छ मसँग, 55वटा किताब लेखिसकेको छु, नेपालको 1 नम्बरको जब पाएको छु, त्यो पनि गभर्मेन्ट जब, बुझ्नु नि? तैपनि म भित्र त्यो हङ्गर अझै छ र हङ्गर हुँदासम्म म सफल हुँदै जान्छु। तपाईँभित्र पनि त्यो के हुनुपर्छ? त्यो सोच हुनुपर्छ, छैन भने भोकाउनुहोस्। जसरी चाहिँ जङ्गल हुन्छ, जङ्गलमा शेरले के गर्छ? शेरले सधैँभरि आफ्नो चाहिँ के गर्छ? शिकारको खोजमा हुन्छ। त्यस्तै सधैँभरि तपाईँ के हुनुपर्छ? आफ्नो प्रोस्पेक्टको खोजमा हुनुहोस्, कस्टमरको खोजमा हुनुहोस्, आफ्नो चाहिँ टिमलाई ठुलो बनाउने खोजमा हुनुहोस्, प्रयास गर्नुहोस्। त्यो व्यक्तित्वको विकास गर्न सक्नुभयो भने स्वाभाविक रूपमा तपाईँ के गर्न सक्नुहुन्छ? सफल बन्न सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ, राइट?
Yes, sir.
त्यो तीन टाइपको व्यक्तित्व हुनुपर्छ हाम्रो। हामी मान्छेले मान्छेलाई मन पराउनै पर्छ, मान्छे मान्छेसित बस्नै पर्छ। तपाईँको यदि त्यो व्यक्तित्व छैन भने तपाईँ कहिले पनि राम्रो सेल्स पर्सन बन्न सक्नुहुन्न, तपाईँ कहिले पनि सफल हुन सक्नुहुन्न। तपाईँ राजनीतिमा सफल हुनुपर्छ भने मान्छे चाहिन्छ, व्यापारमा सफल हुनु छ भने मान्छे चाहिन्छ, समाजमा सफल हुनु छ भने मान्छे चाहिन्छ।
Yes, sir. Yes, sir.
बिना मान्छेको कोही पनि मान्छे सफल भएको छैन, हो कि होइन?
Yes, sir.
यसकारण हामी अब आफूसँग एउटा कमिटमेन्ट गरौँ, प्रतिबद्धता गरौँ। जस्तै उहाँसँग अघि सुरुमै उहाँले एग्रिमेन्ट गराउनु हो, मोबाइल फोन अफ गर्नुहोला, र सधैँभरि यहीँ बस्ने कोसिस गर्नुहोला।